नमस्कार सबैजनालाई स्वागत छ। आजको यो भिडियोमा हामी सार्वजनिक संस्थान प्रिटेस्ट परीक्षाका लागि उपयोगी हुने 40 वटा नमुना प्रश्न उत्तरहरूमा छलफल गर्न गइरहेका छौँ। यदि तपाईँ लोकसेवा तथा विभिन्न संस्थानहरूको तयारीमा हुनुहुन्छ भने यो सेट तपाईँको अभ्यासका लागि निकै फलदायी हुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला। अब लागौँ आजको प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी को विराटनगर जुट मिल। विराटनगर जुट मिलको स्थापना साथीहरू विक्रम सन् 1993 सालमा भएको हो। प्रश्न नम्बर 2 तर्फ जाउँ साथीहरू, नेपालमा सार्वजनिक संस्थानलाई कति क्षेत्रमा वर्गीकरण गरिएको छ? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी को 6वटा है साथीहरू। 6वटा चाहिँ कुन कुन भन्दाखेरि औद्योगिक, व्यापारिक, सेवा, सामाजिक, जनउपयोगी र वित्तीय। त्यस्तै प्रश्न नम्बर 3 तर्फ जाउँ साथीहरू, सार्वजनिक संस्थानहरूको वार्षिक कार्यसम्पादन समीक्षा येल्लो बुक कुन निकायले प्रकाशन गर्छ? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी को अर्थ मन्त्रालयले। त्यस्तै साथीहरू प्रश्न नम्बर 4 तर्फ जाउँ, दुग्ध विकास संस्थान डिडिसी कुन क्षेत्र अन्तर्गत पर्ने सार्वजनिक संस्थान हो? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी को औद्योगिक क्षेत्र। प्रश्न नम्बर 5 तर्फ जाउँ साथीहरू, नेपालमा संस्थानहरूको निजीकरण सम्बन्धी व्यवस्था गर्न निजीकरण ऐन कहिले जारी भयो? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी को 2050 मा। प्रश्न नम्बर 6 मा रहेको छ, जनउपयोगी क्षेत्र युटिलिटी सेक्टर अन्तर्गत पर्ने सार्वजनिक संस्थान कुन हो? यसको चाहिँ अप्सन अलिक मिस्टेक भएछ साथीहरू, यो चाहिँ ए र सी दुवै हो है साथीहरू। प्रश्न नम्बर 7 तर्फ जाउँ, नेपाल आयल निगम कुन क्षेत्रको सार्वजनिक संस्था हो? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी को व्यापारिक क्षेत्र। त्यस्तै प्रश्न नम्बर 8 तर्फ जाउँ साथीहरू, सार्वजनिक संस्थानको वित्तीय पारदर्शिता र वार्षिक लेखा परीक्षण कसले गर्ने गर्दछ? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी को महालेखा परीक्षकको कार्यालयले। प्रश्न नम्बर 9 तर्फ जाउँ साथीहरू, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकम कुन वर्ग अन्तर्गत पर्दछ? यसको उत्तर पक्कै ध्यान दिएर भिडियो हेर्ने साथीहरूले मिलाइसक्नु भएको छ होला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए को जनउपयोगी क्षेत्र। प्रश्न नम्बर 10 तर्फ जाउँ साथीहरू, नागरिकलाई सस्तो र सुलभ मूल्यमा आधारभूत वस्तु उपलब्ध गराउनु संस्थाको कुन दायित्व हो? सही उत्तर हुन्छ अप्सन नम्बर बी को सामाजिक दायित्व। त्यस्तै साथीहरू प्रश्न नम्बर 11 तर्फ जाउँ, नेपालमा पूर्ण सरकारी स्वामित्वमा रहेको वित्तीय क्षेत्रको संस्थान कुन हो? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी को राष्ट्रिय वाणिज्य बैंक। प्रश्न नम्बर 12 तर्फ जाउँ साथीहरू, सार्वजनिक संस्थानमा नीति निर्माण र समग्र मार्गदर्शन गर्ने सर्वोच्च निकाय कुन हो? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी को सञ्चालक समिति, बोर्ड अफ डाइरेक्टर्स। प्रश्न नम्बर 13 मा रहेको छ, नेपाल नागरिक उड्डयन प्राधिकरण क्यान कुन क्षेत्र अन्तर्गत पर्दछ? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी को सेवा क्षेत्र। त्यस्तै साथीहरू प्रश्न नम्बर 14 तर्फ जाउँ, सार्वजनिक संस्थानले नेपाल सरकारलाई बुझाउने लाभांशलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी को गैर कर राजस्व। त्यस्तै साथीहरू प्रश्न नम्बर 15 मा रहेको छ, नेपाल वायुसेवा निगमको स्थापना कहिले भएको हो? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए को विक्रम सम्वत 2015 असार 17 है साथीहरू। प्रश्न नम्बर 16 मा रहेको छ, सांस्कृतिक संस्थान कुन क्षेत्र अन्तर्गतको सार्वजनिक संस्थान हो? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी को सामाजिक क्षेत्र। प्रश्न नम्बर 17 तर्फ जाउँ साथीहरू, गोरखापत्र संस्थान कुन क्षेत्रको संस्थान हो? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी को सामाजिक क्षेत्र। प्रश्न नम्बर 18 मा रहेको छ, नेपालमा संस्थानहरूको घाटा कम गर्न वा कार्यक्षमता बढाउन अपनाइने प्रक्रियालाई के भनिन्छ? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी को पुनर्संरचना अर्थात् रिस्ट्रक्चरिङ। प्रश्न नम्बर 19 तर्फ जाउँ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड IDML कुन क्षेत्रमा वर्गीकृत छ? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए को सेवा क्षेत्र। प्रश्न नम्बर 20 तर्फ जाउँ साथीहरू। सार्वजनिक संस्थानको सञ्चालनमा स्वायत्तता भन्नाले के बुझिन्छ? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी को हस्तक्षेप बिना व्यावसायिक निर्णय गर्ने अधिकार। प्रश्न नम्बर 21 तर्फ जाउँ साथीहरू। प्रश्न नम्बर 21 मा रहेको छ, क्षेत्रफलका आधारमा नेपालको सबैभन्दा ठुलो र सानो जिल्ला कुन कुन हुन्? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी को डोल्पा र भक्तपुर। डोल्पा जिल्लाको क्षेत्रफल चाहिँ 7889 वर्ग किलोमिटर हो भने भक्तपुर जिल्लाको क्षेत्रफल चाहिँ 119 वर्ग किलोमिटर हो है त साथीहरू। प्रश्न नम्बर 22 मा रहेको छ, नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी को गौरीशङ्कर हिमाल। गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तर रेखालाई आधार मानी नेपालको प्रामाणिक समय निर्धारण गरिएको छ। प्रश्न नम्बर 23 तर्फ जाउँ साथीहरू। काठमाडौँ उपत्यकाका चार नारायण मध्ये मानदेवले स्थापना गरेको प्रसिद्ध नारायण कुन हो? यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए को चाँगु नारायण मन्दिर। त्यस्तै साथीहरू प्रश्न नम्बर 24 तर्फ जाउँ। नेपालमा प्रजा परिषदको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी को विक्रम सम्वत 1993। राणा शासन विरुद्ध स्थापना भएको नेपालको पहिलो राजनीतिक दल हो यो। प्रश्न नम्बर 25 तर्फ जाउँ साथीहरू। लिच्छवी कालमा व्यापारिक केन्द्रलाई के भनिन्थ्यो? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी को द्रङ्ग। त्यस्तै साथीहरू प्रश्न नम्बर 26 तर्फ जाउँ। नेपालमा सती प्रथाको अन्त्य कुन प्रधानमन्त्रीको पालामा भएको थियो? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी को चन्द्र शमशेर। चन्द्र शमशेरले चाहिँ विक्रम सम्वत 1977 मा सती प्रथाको अन्त्य गरेका थिए। प्रश्न नम्बर 27 मा रहेको छ, कमैया प्रथाको औपचारिक घोषणा कहिले भएको थियो? यहाँ थोरै प्रश्न टाइपिङ मिस्टेक भएर छ साथीहरू। कमैया प्रथाको अन्त्य भएको घोषणा कहिले भएको थियो औपचारिक रूपमा भन्न खोजिएको यो। यसको सही उत्तर कुन हुन्छ साथीहरू? गेस गर्नुहोस् त। एन्सर हुन्छ अप्सन नम्बर ए को विक्रम सम्वत 2057 साउन 2 गते। त्यस्तै साथीहरू प्रश्न नम्बर 28 तर्फ जाउँ। थारू जातिमा बिहेको कुराकानी पक्की हुनुलाई के भनिन्छ? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर 1 को पक्की पोकी। प्रश्न नम्बर 29 तर्फ जाउँ साथीहरू। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको सचिवालय कहाँ रहेको छ? यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी को काठमाडौँ नेपाल। स्थापना चाहिँ सन् 1985 डिसेम्बर 8 मा भएको है साथीहरू। त्यस्तै साथीहरू प्रश्न नम्बर 30 तर्फ जाउँ। संयुक्त राष्ट्र सङ्घ युएनओको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए को सन् 1945 अक्टोबर 24। त्यस्तै साथीहरू प्रश्न नम्बर 31 मा रहेको छ, नेपाल संयुक्त राष्ट्र सङ्घ युएनओको कतिौँ सदस्य राष्ट्र हो? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी को 73औँ। नेपाल सन् 1955 डिसेम्बर 14 मा संयुक्त राष्ट्र सङ्घको 73औँ सदस्य राष्ट्र बनेको थियो। नेपालसँगै अन्य 16वटा देशहरू पनि प्याकेज डिल मार्फत संयुक्त राष्ट्र सङ्घको सदस्यता बन्न सफल भएको थियो। त्यस्तै साथीहरू प्रश्न नम्बर 32 तर्फ जाउँ। नेपालको सबैभन्दा गहिरो नदी कुन हो? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी को गण्डकी। सबैभन्दा ठुलो भन्यो भने कोशी, सबैभन्दा लामो नदी भन्यो भने कर्णाली र सबैभन्दा गहिरो भने चाहिँ गण्डकी भन्ने कुरा बुझ्नु पर्यो साथीहरू। प्रश्न नम्बर 33 मा रहेको छ साथीहरू, भ्रष्टाचार गर्न र गर्न पनि दिन्न भन्ने भनाइ कुन राष्ट्रिय अभियानसँग सम्बन्धित छ? यसको सही उत्तर हो साथीहरू अप्सन नम्बर ए को सुशासन र भ्रष्टाचार निवारण अभियान। प्रश्न नम्बर 34 तर्फ जाउँ साथीहरू। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गलादेशको खाडीको प्रयास बिमस्टेकको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए को सन् 1997 जुन 6 मा। प्रश्न नम्बर 35 तर्फ जाउँ साथीहरू। नेपालमा सर्वप्रथम कागजी नोट कहिले जारी गरिएको थियो? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन ए को विक्रम सम्वत 2002 असोज 1 गतेदेखि। यो चाहिँ सर्वप्रथम सदर मुलुकी खानाबाट जारी भएको नोट हो। त्यस्तै साथीहरू प्रश्न नम्बर 36 मा रहेको छ, विश्व व्यापार सङ्गठन डब्लुटिओ को नेपाल कतिौँ सदस्य राष्ट्र हो? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन बी को 147औँ। सन् 2004 अप्रिल 23 मा सदस्यता नेपालले डब्लुटिओ को प्राप्त गरेको थियो। प्रश्न नम्बर 37 साथीहरू, भोटेकोशी र सुनकोशी नदीको सङ्गम स्थललाई के भनिन्छ? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी को दोलाल घाट। प्रश्न नम्बर 38 मा रहेको छ साथीहरू, रातो मसिन्द्रको भोटो देखाउने जात्राको सुरुवात कसले गरेका हुन्? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी को बरदेव। नरेन्द्र देवले चाहिँ साथीहरू भोटो जात्राको संस्थापक हुन् भने भोटो जात्रा देखाउने सुरुवात गर्ने चाहिँ बरदेव हुन् भन्ने कुरा बुझ्नु होला साथीहरू। त्यस्तै साथीहरू प्रश्न नम्बर 39 मा रहेको छ, गाई जात्रा पर्व मनाउने चलन कसले चलाएका हुन्? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर ए को प्रताप मल्ल। प्रश्न नम्बर 40 अर्थात् आजको लागि अन्तिम प्रश्न हो यो साथीहरू, नेपालको कुन हिमाललाई कुमारी हिमाल भनेर पनि चिनिन्छ? यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी को माछापुच्छ्रे हिमाल। आजलाई साथीहरू मैले यति नै 40वटा प्रश्नहरू राखेँ। आजको यी 40वटा नमुना प्रश्न उत्तरहरू तपाईँहरूको तयारीका लागि कतिको उपयोगी रह्यो कृपया तल कमेन्ट गरेर प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। अर्को भागमा नयाँ र महत्त्वपूर्ण प्रश्न उत्तरसहित पुनः भेट्ने नै छौँ साथीहरू। त्यतिन्जेलको लागि म बिदा हुन चाहन्छु। आफ्नो तयारीलाई निरन्तरता दिनुहोला भन्दै आजको भिडियोहरू बिदा हुन्छु। पुनः अर्को महत्त्वपूर्ण भिडियो प्रश्न उत्तर लिएर आउने नै छु। त्यतिन्जेलको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते।